नमस्ते सेवा हौवा सबैजनालाई फेरि पनि स्वागत गर्न चाहन्छु मेरो नयाँ भिडियोमा। So new day new vlog. अनि सो आजको मेरो काम चाहिँ भनेको घरमा त काम कति धेरै हुन्छ नि त गाउँमा त। अनि अब चाहिँ म तल छेउ खन्न जान लागेको। अनि खासमा चाहिँ यहाँ मेरो बिहान बिहान म बिहानै उठेर मेरो काम चाहिँ यता छ कि साथीहरू, यिनीहरूलाई मैले निकालेँ, चारो दिएँ। यो चाहिँ हो सबैभन्दा सानो खालकोहरू भर्खर निकालेको। अनि त्योभन्दा अलिक अगाडिकोहरू यो, अनि त्योभन्दा अलिक अगाडिको चाहिँ यहाँ छ अलिक यो तिनीहरू, यो चाहिँ ठुलो अलिक ठुलो ठुलोहरू हो। अनि त्यही हो साथीहरू, त्यस्तै हो, यताउता काम गर्दै दिन बित्छ, दिन जान्छ नि त। अनि अहिले त यस्तो घाम लाग्दैन, फेरि दिउँसो त कामै गर्नु नसक्ने टाइपको घाम लाग्छ, तर पनि म गर्छु, हामी गर्छौँ। अनि यस्तै हो हाम्रो काम। मम्मी त के गर्दै हुनुहुन्छ। यो चाहिँ मेरो घर हो। अनि अगाडिपट्टि चाहिँ मैले हिजो अलिअलि फुलहरूलाई माटोहरू लगाइदिएँ, के के गरेँ। अब चाहिँ म छेउ खन्न जान लागेको। अनि कोदाली त अलिक ठुलै बोक्नु पर्यो नि त, अनि यो लानु पर्ला। यो चाहिँ अलिक यस्तो रहेछ कि। मम्मी म बारी हिँडेको है, म चाहिँ अनि अब हिँडेको पल्लोपट्टिसम्म पनि टाउको बान्ने। कस्तो यो के अरे निन्दै नखुलेको टाइपको देखिरहेको छ कि मेरो फेस चाहिँ होइन, तपाईँहरूले पनि हेरिराख्नु भयो होला। तर बिहानै उठेर त्यत्रो काम गरिसकेँ, अहिलेसम्म उनै हुँदैन। यहाँनिर चाहिँ हाम्रो दाउरा राख्ने ठाउँ हो। अनि तर मैले अस्ति यहीँ छोडेको थिएँ त्यो मेरो पिङ्क कलरको बोर्की कता गएछ हौ गाइज। टाउको त बाँध्नु पर्यो, तर फेरि टाउको दुख्छ कि घाममा टाउको नबाँधी काम गर्नु। मम्मी मम्मी उतापट्टि दाउरा राख्ने मैले पिङ्क कलरको बोर्की राखेको थिएँ, ए यहाँ रहेछ। नसाँचिँदो रहेछ मेरो झोलाभित्र साँची। यो चाहिँ मेरो के टाउको बाँध्ने हो, टक्क लाएर। ओके साथीहरू, अब चाहिँ हामी बारी गएर भिडियो आउनेछ बारीमा है साथीहरू। यो चाहिँ हाम्रो बारी हो। अनि यहाँ चाहिँ हिजो बाबाले जोतिदिनु भएको छ, जोत्न चाहिँ अलिअलि। अनि छेउ खन्नुपर्छ नि त, त्यही भएर अब म चाहिँ छेउ खन्नलाई आएको। टक्क हातमा कोदाली बोकेर, म चाहिँ छेउ खन्नु आइसकेँ साथीहरू। अनि अब चाहिँ म मस्त लाएर यहाँ छेउ खन्नुपर्ने हुन्छ ड्याङ्की ड्याङ। अनि आजै खनेन भने फेरि घाम लाग्यो भने सुकिहाल्छ नि त, त्यही भएर म चाहिँ अब छेउ खन्ने। अनि यता आधीमा चाहिँ हाम्रो मकै छ। अनि यता चाहिँ के अरे यो कोदोको बिउ लगाउनुको लागि जोतेको। अनि यो सब छेउ खनेर फाक बनाउनु पर्ने हुन्छ मैले चाहिँ। अनि यस्तो हुन्छ कि यो हलोले नभेटेको ठाउँमा छेउ रहिएको हुन्छ नि त। अनि यो चाहिँ वरिपरि खन्नुपर्छ कि यस्तो साइडमा वरिपरि खन्नुपर्ने हुन्छ साथीहरू। अनि टक्क लाएर म चाहिँ खनिसकेर निस्केर मात्रै खाना खाने हो। Let's see guys. Oh my गर्मी साथीहरू, ओ my God, यस्तो धेरै गर्मी छ है साथीहरू, यस्तो धेरै। पछाडि घाम लागेको हेर्नु है, अहिले चाहिँ मैले अगाडिबाट भिडियो बनाइरहेको छु। पछाडि घाम यस्तो कडक घाम छ, बिहानको घाम पनि। सो पसिना पुरै पसिना निकालिदिइसक्यो मेरो चाहिँ, मेरो पसिना। म चाहिँ थकाइ मारिसकेँ। अनि अब चाहिँ उठेर काम गर्नुपर्ने हुन्छ।
मम्मी चाहिँ खन्दैछ।
मम्मी चाहिँ यहाँ मलाई सघाउन आइसक्नु भएछ, भइसक्यो।
गेम बुटमा।
सो त्यही हो साथीहरू। ओहो एकदम थकाइ लाग्छ कि फेरि काम गर्दा चाहिँ, यस्तो घाम पनि छ नि त, त्यही भएर। बधाई बबी, पल्लो छेउतिर त झन् हिल्लै हिलो थियो, खने मात्रै।
अँ हौ, ठुलो पानी पऱ्यो नि त अस्तिको दिनको पानी है।
त्यस्तै हो साथीहरू, हाम्रो काम यस्तै चलिरहेछ। अनि मेरो चाहिँ कस्तो नाखे न नाखे यो
चिसो लाग्यो नि त।
चिसो लागेर। मेरो चाहिँ ऊ यहाँनिर छ कोदाली, मम्मी चाहिँ यहाँ खन्दै हुनुहुन्छ।
फुलमाया कि तिलमाया
टुङ्गै भएन भन्ज्याङ। यसरी काम गर्नुपर्छ है साथीहरू गाउँघरमा चाहिँ। यो चाहिँ झार निकाल्नुपर्छ नि त, पछि झन् साह्रो पानी पर्यो भने सब झार जाग्छ नि त, त्यही भएर अहिले नै यसरी फालिदिनुपर्छ। सो फाइनली हामीले चाहिँ यहाँको काम चाहिँ सक्यौँ साथीहरू। अनि अहिले चाहिँ 12 बजिसक्यो। अब चाहिँ निस्केर खाना खानुपर्ने हुन्छ। हामीले चाहिँ खाना खाएको छैन, अनि अब चाहिँ खाना खानुपर्ने हुन्छ निस्केर। सो त्यही हो, हामीले चाहिँ यतातिर बाँझो बाँकी रहेकोहरू खनेको थियौँ नि त। अनि कस्तो कस्तो कडक घाम लागिरहेछ हेर्नु न, कस्तो कडक घाम लागिरहेछ नि त। अनि उफ, म चाहिँ यहाँ एकदम थकाइ लागेर ट्याक्क आएर यहाँ के अरे यो कोलाको बोटको फेदमा बसिरहेको छु, यसकै छायामा शीतलमा। अनि ए कुखुराहरूलाई बोरा ओढाइदिनु भएको छैन होला है मम्मी, गर्मीले मर्छ। हिजो चाहिँ मैले ओढाइदिएको थिएँ, सकिएको। अब यहाँ मम्मीले अलिअलि बाँकी बोक टकटकाउनु हुँदैछ। सो let's see. अनि निस्किनु पाएको छैन, यस्तो गर्मी छ भनेर त मैले तपाईँहरूलाई भनिरहेकै थिएँ। अनि निस्किन 12 बजिसक्यो, खाना खाएको छैन मेन कुरा चाहिँ। अनि हामीले खाना चाहिँ किन नखाएको भने बाबा चाहिँ माथि बोजूकोमा जानुभएको थियो, अनि बाबालाई पर्खिनुहुन्छ मम्मीले, अनि खाना खानलाई, अनि मलाई चाहिँ खाऊ भन्ने हुन्थ्यो। अनि ओके सँगै खाम्ला नि त भनेर मेलोबार निस्केर पनि पर्खिरहेको। अनि सो म चाहिँ अहिले यहाँ पैसा बोकेर जाँदैछु पसल, के को लागि भन्दाखेरि चिसो खान मन लाग्यो। अनि मम्मीलाई मैले चाहिँ पैसा मागेर जाँदैछु। हजुर हजुर ओके। अनि जाँदैछु म चाहिँ, let's see. अनि चिसो लिएर अब आउने। हाम्रो बाटो चाहिँ यस्तो छ, यो चाहिँ खासमा यो ऊ हो क्या, के अरे यो बारीमा आउने बाटो हो, यतैबाट छिटो हुन्छ। अनि म चाहिँ टक्क लगाएर पैसा बोकेर सही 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 जाँदैछु। सो साथीहरू त्यस्तै हो, हाम्रो गाउँमा एकदमै धेरै घाम लाग्छ कि, हमारा गाउँ में बहुत घाम लगा है और मैं काला काला हो गया भने जस्तो हो। तर म पहिलेदेखि नै कालो हो, हजुरहरूलाई थाहा छ। अनि हाम्रो पसल घर चाहिँ आइपुग्न लाग्यो, यहाँ छ। मनिका के गर्नुभएको? हँ के गरेको? ए बोजू पसलमा मान्छे हुनुहुन्छ? ए बाजे पसलमा आउनु न छिट्टो। के गर्नुभएको? के गर्नु हुँदैछ? ए धन्न टाइममा आइपुगेछ है। के गर्नु? हजुर त्यसलाई घुमाएर लाउनुपर्छ, लाउँदाखेरि फोटो त त्यसरी नै निकाल्ने हो। बाजे बोजू बस्नु ल, गएको बाबा बाजे बोजू भरे आउँछु म। म चाहिँ साथीहरू सामान लिएर अब हिँडिसकेँ घर। अनि एकदमै गर्मी छ हाम्रो गाउँमा चाहिँ, त्यस्तो धेरै पनि होइन, सो तर 12 बजीको घाम लागिरहेछ नि त अहिले होइन, त्यही भएर। सो अनि अब चाहिँ घर जाने, अनि चिसो खाएर त्यसपछि माम खाने, अनि एकछिन रेस्ट गरेर फेरि काम सुरु हुन्छ हाम्रो चाहिँ साथीहरू। सो त्यस्तै हो, अन्तिमसम्म भिडियो हेरेर साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु अझै पनि। Let's move guys. चाहिँ साथीहरू हामी घाँस काट्नु हिँडेको, अनि
हँसी हाँसी लु
पछाडि हुनुहुन्छ मम्मी चाहिँ। हामी दुईजना चाहिँ अब घाँस काट्नु हिँडेको आमा छोरी भएर। अनि अघि मेलाबाट निस्केर खानासाना खाइयो, यताउता गऱ्यो है। मैले यसो भिडियो बनाउनु चाहिँ पाइनँ किनभने मेरो फोनमा चार्ज नै थिएन। गाउँमा आएपछि फोन चलाएको चलाएकै चलाएको चलाएकै चार्ज नै हुँदैन क्या, अनि त्यही भएर। अनि सो त्यही हो साथीहरू, अब पानी पर्नु आँट्यो है। यहाँनिर हाम्रो गाउँमा चाहिँ अहिलेको रुटिन चाहिँ के भएको छ भने दिनभरि घाम लाग्ने अनि बेलुका पानी पर्ने क्या, जहिले पो त दिनै म आएदेखि यस्तै छ। अनि यो चाहिँ हामी घाँस काट्नु जाने बाटो हो। हामीले घाँस चाहिँ यस्तै काट्नुपर्छ, तर हामी चाहिँ माथि गोठ छेउकै काट्ने।
बारी
यो चाहिँ बारी हो, मकै छ यहाँ चाहिँ। मकै यत्रो यत्रो भएको छ। मकैमा कस्तो किरा लागेको छ हौ यसपालि त। यस्तो के साथीहरू, सब गुबो नै खाइदिएको छ यस्तो किराले। त्यस्तो त्यस्तो भएको छ साथीहरू होइन। अब घाँस काट्नुपर्ने हुन्छ गाईलाई गोरुलाई पानी आउनुभन्दा अगाडि।
उता गाई
हामीले चाहिँ यही एरिया घाँस काट्नुपर्छ साथीहरू। अब यतै काट्ने, गोरु गोठ चाहिँ त्यहाँ छ। यो चाहिँ सानो छ मकै, यसो काटौँ है।
देखिदेखि
पानी पनि आउन थाल्यो। आया आया, केमा अड्क्यो कता?
भोलि मकै छर्नुपर्छ नि त पछाडि होइन।
मम्मीले सुरु गरिसक्नु भयो, सुरु होइन। म पनि सुरु गर्छु। Let's see. पानी पर्यो। आया, के पसेको गयो नाकमा। पानी पर्यो, पानी पर्यो, पानी पर्यो। कति बेला घाँस काटिसक्नु हो? पानी पर्यो साथीहरू। यता चाहिँ हाम्रो बाबा काम गर्दै हुन्थ्यो। गाईको गोठमा के अरे यहाँ घाँस राखेर यहाँ बसिरहेको छु नि त। गाईहरू चाहिँ यता छ। पानी पर्यो साथीहरू, पानी पर्यो। जाम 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 जाम। पानी पऱ्यो कि साथीहरू, खतरा कालो भएर आयो। अब चाहिँ हामी घर जाने। के हो दाँतभरि के अड्केर ब्रसै गरेको छैन ऊ नि। उता गरेर यहाँ चारो बसाइदिइराखेर नुहाउनु थालेको है। मेरो चारो चाहिँ कस्तो भयो, यस्तो बेहालत पो भइरहेको रहेछ चारो त आगो नलाएर। अनि अब चाहिँ म आगो ताप्दै टक्क लाएर चारोमा आगो फुक्छु साथीहरू।